तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
हरेक बिहान आइतबारदेखि शुक्रबारसम्म, फेरि शनिबार पनि भन्ठान्नु होला तपाईँले होइन, हरेक बिहान भन्दा शनिबार जस्तो लाग्छ। शनिबार बाहेकका हरेक बिहानमा तपाईँको बिहानीलाई एकदम सुखद सुरुवात दिनका लागि गुड मर्निङ नेपाल भन्दै हामी आइसकेका छौँ। नमस्कार, मेरो नाम हो पवन आचार्य।
नमस्कार, म मातृका सुवेदी। सधैँ झैँ उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जा बोकेर यो बिहानी प्रहरमा हरेक दिन हामी आउँछौँ, शनिबार बाहेक। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू हामीसँग रहनेछन्। आशा गर्छौँ कि सधैँ झैँ तपाईँ हामीलाई उसै गरी हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने। तपाईँ हामीलाई हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै सुन्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र त्यहाँको समयअनुसार पनि हामीसँग जोडिन चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ।
अलिकति तिथिमितिको बारेमा कुराकानी गरौँ। आज असार 25 2082 साल हो भने तदनुसार जुलाई महिनाको 9 तारिक सन् 2025 र तिथिको कुराकानी गर्ने हो भने असार शुक्ल चतुर्दशी तिथि पनि आज परेको छ।
हजुर, गुड मर्निङ दाई, सब ठिकठाक?
मातृका, गुड मर्निङ, के छ खबर यार? धेरै भयो नि,
धेरै केही दिन भयो दाई, होइन, 2-3 दिन भयो, तर धेरै भयो जस्तो लाग्छ।
त्यो लामो जस्तो हुँदैछ नि त फेरि होइन।
हो हो, भनेको यो भनेको चाहिँ हाम्रो यो सेटप्रतिको आत्मीयता होइन, दाजुभाइको सामिप्यता पनि होला होइन। दाजु के छ नयाँ?
मेरो त अब नेसनल म्युजिक अवार्डले गर्दा अलिक चापाचाप छ।
म त्यही सोध्नेवाला थिएँ आज, त्यहीँबाट सुरु गरौँ दाइ, के कस्तो तयारी हुँदैछ?
हामी तयारीको अन्तिम चरणमा पुगेका छौँ र अब आगामी शनिबार गोदावरीको सनराइज कन्भेन्सन सेन्टरमा नेपालको बहुप्रतिष्ठित र बहुप्रतीक्षित अवार्ड कार्यक्रम आयोजना गर्ने तयारीमा जुटेका छौँ र त्यसको सम्पूर्ण तयारी पुरा भइसक्यो।
हो,
आर्टिस्टहरूले आफ्नो पर्फर्मेन्सको लागि सब चाहिँ के के पर्फर्म गर्ने भनेर पनि तयार भइसकेको छ। अनि त्यसपछि त्यसमा स्पेसल प्याकेज अथवा स्पेसल के हुन्छ भन्ने बारेमा पनि हामीले चाहिँ भित्र आफ्नो टिममा चाहिँ कुरा गरिसकेका छौँ।
One stage 15 awards 10 star performance भनेर पुरा त्यो ब्रान्डिङ पनि कस्तो गजब भइरहेको थियो। जस धेरैले रुचाएका आर्टिस्टहरूको पर्फर्मेन्स हेर्न पाइँदो रहेछ त्यहाँ होइन, धेरैजना हेर्न मात्रै भए पनि पाऊँ भन्ने खालको आर्टिस्टहरूको त्यहाँ उपस्थिति हुन्छ। यो म्युजिक अवार्ड भन्ने बित्तिकै सायद सबैभन्दा बढी चर्चामा रहन्छ होला होइन, कान्तिपुर रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्ड होइन त। यसपालि यस अघिका वर्षभन्दा फरक केही?
फरक त छ, जस्तो हामी निरन्तर चाहिँ 57 साल यता अवार्ड दिने, पहिला त हामी अवार्ड भन्दैन थियौँ, हामी रोयल्टी भनेर हामी चाहिँ जति उहाँहरूको जति गीत बज्छ स्रष्टाहरूको उहाँहरूलाई रोयल्टी त्यो पनि थैलीमा राखेर 10-10 को ढ्याक हुन्छ नि त्यो भने त्यो राखेर थैलीमा राखेर थैलीमा दिने गर्थ्यौँ। पछि आएर हामीले त्यसलाई चाहिँ म्युजिक अनर्स भनेर चाहिँ अवार्डको स्वरूप दियौँ। अनि अहिले 8 वर्ष यता चाहिँ हामीले चाहिँ नेसनल म्युजिक अवार्ड भनेर गरिरहेका छौँ। र यो पटक हामीले अब युथहरूसँग पनि जोडिनुपर्छ। अब पछिल्लो समय हामी हाम्रो रेडियोमा पनि हिपहप चाहिँ गीत बज्ने, तर हामीले चाहिँ त्यसलाई क्याटेगोराइज नगर्दाखेरि चाहिँ अलिक कोही केही छुटेको जस्तो, केही अपुरो भए जस्तो लागेको थियो। अनि योपटक चाहिँ हिपहप एन्ड आरएनबी भनेर नयाँ क्याटेगोरी पनि थप गरेका छौँ। र यो पटक चाहिँ हामीले सबै कलाकारहरू चाहिँ अब एकपटक चाहिँ नेपाली कलाकारहरू मात्रै प्रयोग गरेका थियौँ, नभए हामीले चाहिँ विदेशबाट समेत कलाकार लिएर आएर नेपाल र विदेशको बिचमा एउटा सम्बन्ध सेतु जस्तो बनाउने भनेर चाहिँ योजना थियो। तर यो पटकलाई चाहिँ हामीले सबै कलाकारहरू नेपाली नै पर्फर्मेन्स राखेर गर्न लाग्छ, त्यो पनि विशेषै हुनेवाला छ।
एकदमै फरक र विशेष हुनेवाला छ। कुमार सागरदेखि होइन स्वप्न सुमनसम्म, दुर्गेश थापादेखि अस्मिता अधिकारीसम्म अरू थुप्रै कलाकारको प्रस्तुति रहन्छ। तपाईँ पनि शनिबार छ, सायद फुर्सद मिल्छ, तपाईँ पनि जान चाहनुहुन्छ, कन्सर्टमा झुम्न चाहनुहुन्छ, अवार्डमा चाहिँ रम्न चाहनुहुन्छ भनेदेखि असाध्यै भव्य हल पनि छ, सरकारले बनाएको हल गोदावरीमा, शान्त वातावरण होइन, घुम्नलाई पनि अलि चाँडो गएर घुम्यो भने झन् रमाइलो। र टिकट तपाईँले ई सेवाबाट मजाले सजिलैसँग घरमा बसी बसी मोबाइलबाट काट्न सक्नुहुन्छ एकदमै।
मजाले मजाले।
भन्दै अब नेपाली टोलीले अर्को एउटा टिकट काटिसकेका छ, अन्डर 20 महिला टोलीले होइन। हिजो बिदाई गरियो, एन्फाले बिदाई गर्यो, भव्य बिदाई कि बङ्गलादेशमा हुने SAFF under 20 women football championship होइन, अब त्यो साफ च्याम्पियनसिप भनेको फुटबल नै हो, त्यहाँ खेल्न जाने टोलीको हिजो बिदाई गरिएको छ र नेपाली टोली एकदमै तयार भएर उपाधि जित्ने त्यो आशाले चाहिँ बिदाई ग्रहण गरेको छ।
र साफले पछिल्लो समय हामीले धेरैपल्ट कुरा पनि गऱ्यौँ मातृका होइन, कि जस्तो एज ग्रुपका टुर्नामेन्टहरू चाहिँ धेरै गर्नुपर्छ, त्यो प्रतियोगिता भयो भने अनि पछि त्यसपछि त्यसको रिफ्लेक्सन चाहिँ सिनियर टोलीमा हुन्छ भनेर चाहिँ भनेको थियो।
हो,
र त्यसैको चाहिँ कडीका रूपमा यो साफ अन्डर 20 महिला च्याम्पियनसिप पनि सुरु भएको हो।
र जुलाई 11 देखि 22 सम्म हुने च्याम्पियनसिपमा नेपालसहित आयोजक बङ्गलादेश, भुटान र श्रीलङ्काको मात्र सहभागिता रहनेछ।
जम्मा चारवटा मात्रै।
किनभने अब त्यो डिस्प्युट्सहरू छन् नि त, अब इन्डिया पाकिस्तानको डिस्प्युटको कारणले गर्दाखेरि उहाँहरू खेल्ने नखेल्ने टुङ्गो पहिला पनि लागेको थिएन।
अह अह
अनि त्यस कारणले गर्दाखेरि चारवटा मात्रै टिम भएको कारणले गर्दाखेरि डबल राउन्ड रोबिन लिगका आधारमा चाहिँ यो च्याम्पियनसिपको टपमा हुने टिम नै च्याम्पियन बन्नेछ क्या। फेरि चाहिँ हरेकले चाहिँ अपोनेन्टसँग दुई दुईवटा म्याच खेल्छन्, अनि जसको बढी अङ्क हुन्छ त्यो टपमा पुग्छ त्यही हो च्याम्पियन।
अह अह अँ ए यो फाइनल टाइब्रेकर यताउति भन्ने हुँदैन होइन।
केही परेन।
र यो भने पछाडि पहिलोपटक उपाधि जित्ने लक्ष्यमा छ नेपाल होइन, यसअघि जित्न सकेको छैन। र यो जुलाई 11मा चाहिँ भुटानसँग खेलेर यो च्याम्पियनसिपको सुरुवात गर्नेछ नेपालले। र जुलाई 13मा घरेलु टोली बङ्गलादेशको सामना गर्नेछ र जुलाई 15मा श्रीलङ्कासँग खेल्नेछ। र अर्को राउन्ड अन्तर्गत फेरि अर्को राउन्डमा तपाईँले भने जस्तै फेरि तिनवटा खेल खेल्छ। जुलाई 17मा श्रीलङ्का, जुलाई 19मा भुटान र जुलाई 21मा चाहिँ बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। र यो टोलीको मुख्य प्रशिक्षकको रूपमा चाहिँ रहनुभएको छ याम गुरुङ। उहाँले यसपालि हामी उपाधि जितेर ल्याएरै छोड्छौँ भनेर त्यो एउटा बाचा पनि गर्नुभएको छ।
र हिजो फेरि गजबको दृश्य के पनि देखियो भन्दाखेरि कि अन्डर 20 महिला टोलीको विदाईमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्वाङ र त्यसै गरी महासचिव किरण राईले केही कुराहरू चाहिँ भन्नु पनि भएको छ होइन, कि जस्तो चाहिँ अब नेपाली राष्ट्रिय महिला टोलीका प्रमुख प्रशिक्षक प्याट्रिक डी वाइल्ड जो हुनुहुन्छ उहाँले पछिल्लो समय जुन अन्तर्वार्ता दिनुभयो काठमाडौँ पोस्टका पत्रकार नायक पौडेलसँग, र त्यो चाहिँ अन्तर्वार्ता अहिले निकै तरङ्ग पैदा गरेको छ र त्यो तरङ्गको केही केही चाहिँ लहरहरू चाहिँ हिजो त्यो अन्डर 20को विदाईमा पनि देख्न पाइयो।
अह अह
र उहाँले पङ्कज विक्रम नेम्वाङले के पनि भनिदिनु भन्दाखेरि ल प्रशिक्षक याम गुरुङले चाहिँ कप्तान यहीँबाट तोकेर जानु, उहाँ गएर विवाद गर्नु भएन भन्ने खालको कुरा आएको छ। अब तर त्यसलाई एन्फा नेतृत्वले प्याट्रिक डी वाइल्डले दिएको सुझावहरूलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ होइन, किनभने खेलाडीले सुविधा पाउनुपर्छ, खेलाडी बस्ने होटल कस्तो हुनुपर्छ, अब खेलाडीहरूलाई अब हुन्छ नि किट पनि नभइकन चाहिँ ट्रेनिङ गराउने भनेको त्यो त लाजमर्दो स्थिति हो। त्यो लाजमर्दो स्थितिबाट बच्नका लागि चाहिँ कसैलाई दोषारोपण गर्ने भन्दा पनि हाम्रो अथवा तर्फबाट कुनै गल्ती कमजोरी भएको छ भने त्यो हामी सुधार्छौँ भन्नुपर्ने ठाउँमा कटाक्ष गर्ने भनेको चाहिँ त्यो नेतृत्वमा बसेका मान्छेले अलिक फराकिलो मन पनि राख्नुपर्छ, सोच पनि फराकिलो पार्नुपर्छ र कोच जो बिना तलब काम गर्न आएको भनेर उहाँको दाबी छ त्यो होइन भने कि प्रमाणित गरिदिनु पर्यो, नभए चाहिँ प्रशिक्षकलाई कटाक्ष गरेर त्यो आफू चाहिँ हुन्छ नि म सर्वथा सही छु भनेर भन्ने काम चाहिँ नेतृत्वमा रहेकाहरूले कम्तीमा गर्नुहुन्न।
एकदमै फेरि एन्फामा कमजोरी छ, एन्फा कमजोर छ, एन्फाले गर्नुपर्ने जस्तै गरी कार्य सम्पादन गर्न सकेको छैन भन्ने कुरा त नेपाली फुटबल विगत र अहिलेसम्म सामान्य एनालाइसिस गर्दा पनि देखिन्छ दाइ होइन। र यो नेतृत्वमाथि बारम्बार प्रश्न पनि उठ्छ, पूर्व नेतृत्वले उत्तिकै विरोध जनाइरहेका छन्, त्यो फरक पाटो हो। तर यो अहिलेको यो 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 पाटोलाई आधारित भएर कुरा गर्दाखेरि चाहिँ हिजो हामीले चर्चा पनि गऱ्यौँ गुड मर्निङ नेपालमै पनि होइन, महिला टोलीका प्रशिक्षकले नेपालको एन्फाभित्र यो यो समस्या छन्, यो समस्या निराकरण हुने आधार बन्यो भने म फर्किन्छु, फेरि सम्हाल्छु टोलीलाई, किनकि मेरो त्यो एउटा फुटबलमा लागेको व्यक्तिको धर्म पनि हो होइन, कम्तीमा एउटा टोलीको जिम्मेवारी लिए पछाडि कुनै एउटा बिन्दुमा पुर्याउँ भन्ने।
म आउँछु हो।
तर यदि एन्फा यस्तै अवस्थाले चल्छ भने यिनै व्यवधान, यिनै चुनौती, यिनै समस्या र यिनै राजनीतिक चलखेल समेत भन्नुभएको छ उहाँले होइन, मै एन्फा चल्छ भने चाहिँ म नफर्किन पनि सक्छु भन्ने खालको चेतावनी छ। त्यो भनेको चाहिँ एउटा विश्व फुटबलमा कम्तीमा एउटा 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 योगदान गरिसकेको व्यक्ति, बेल्जियमका हुनुहुन्छ उहाँ होइन, धेरै हिसाबले फुटबल बुझेको व्यक्ति भनेर चिनिन्छ उहाँलाई। उहाँले दिएको त्यो क्रिटिकल एनालाइसिस होइन, त्यो सुधार गर्नुपर्ने पाटोहरू तपाईँले अघि जति पनि कुराहरू गर्नुभयो, खेलाडीको हित, खेलको हित, समग्र देशको चाहिँ फुटबलको हितको लागि उहाँले जुन जुन सुझाव दिनुभएको छ त्यसलाई बरु सहर्ष ग्रहण गरेर धन्यवाद दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, न कि आलोचना। तर हिजो चाहिँ पङ्कज विक्रम नेम्वाङले याम गुरुङलाई यहीँ कप्तान छान्नु है, मैदानमा गएर छान्ने होइन भनेर चाहिँ वाइल्डलाई नै अलिकति कटाक्ष गरे जस्तो चाहिँ देखियो पक्कै।
त्यो कटाक्ष गरेर। र फेरि अर्को चाहिँ महासचिव किरण राईले आफ्नो भाषणमा अर्को पनि के भनिदिनु भएको छ भने कि उहाँले चाहिँ जो अब एन्फाले चाहिँ पत्रकारहरू पनि पठाउँछ अथवा मिडियामा काम मिडिया पर्सनहरूलाई पनि पठाउने गर्छ र उहाँहरूलाई चाहिँ के भनिदिनु भयो भने तपाईँहरू त अब मिडिया हाउसलाई रिप्रेजेन्ट गर्ने होइन, तपाईँ त एन्फालाई रिप्रेजेन्ट गर्ने हो।
हो हो,
त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ यदि टिमसँग जानुहुन्छ भने तपाईँले रिपोर्ट गर्दाखेरि चाहिँ त्यो मिडियाको पर्सन जस्तो भएर रिपोर्ट गर्ने होइन कि एन्फाको चाहिँ हुन्छ नि अब चाहिँ त्यो के अरे कम्युनिकेसन अफिसर जस्तो भएर चाहिँ काम गर्नुपर्छ भन्ने कुराकानी गर्नुभयो।
फोकल जस्तो भएर
फेरि पत्रकारको धर्म त्यो होइन, पत्रकार तपाईँले एन्फाले पठाओस्, क्यानले पठाओस्, अरू जोसुकैले पठाओस्, उसको धर्म भनेको चाहिँ जे देखाएको छ त्यो भन्ने कुरा हो होइन।
होइन, हो, उसको धर्म नै पत्रकारिता हो।
हो। र अनि अर्को फेरि अब प्रशिक्षकसँग अन्तर्वार्ता लिन पाइँदैन भने के भन्नु पऱ्यो कि होइन। अब फेरि पत्रकारले त अन्तर्वार्ता लिएको हो, अनि त्यो अन्तर्वार्तामा के बोल्ने के नबोल्ने भन्ने कुरो हो नि।
हो, त्यो त एक्सक्लुसिभ हो नि एउटा पत्रकारिताको लागि होइन।
फेरि हामी कहाँ कस्तो छ भने यस्तो कोठा सफा गर्ने भनेर अनि चाहिँ फोहोर जति यो कार्पेट मुनि लुकाएर त केही काम छैन नि त। समस्याहरू यावत छन्, ती समस्याहरू जिउका तिउ छन्, त्यसलाई चाहिँ छोप्ने अनि समस्या केही छैन भनेर चाहिँ भन्नु भने त्यो त मूर्खता हो नि।
एकदमै
होइन, कति कति ह्वाङ्ग रहेछ हाम्रो महिला फुटबल भन्ने कुरा त्यहाँ देखियो नि होइन।
एकदमै
अब टिमलाई प्रिपेरेसन गर्नलाई किट पनि छैन, होटलमा चाहिँ बास दिएको ठाउँमा आइस पनि छैन होइन, खानेकुरा पनि राम्रो छैन। अनि तिमी चाहिँ उज्बेकिस्तानमा चाहिँ राम्रो चाहिँ प्रदर्शन गर अनि हामीलाई चाहिँ एसियन कपमा क्वालिफाई गराऊ भनेर चाहिँ कुन मुखले भन्ने क्या, त्यो
हो हो। यस्तो अवस्थाको बिच चाहिँ राष्ट्र प्रमुख लगायत सबै विशिष्ट व्यक्तित्वहरूले शुभकामना दिनु पनि कता कता हास्यास्पद जस्तो लाग्छ होइन। हुन त अब यो थाहा नभएको पनि हुनसक्छ होइन, तर थाहा पाउनुपर्ने जिम्मेवारी त एउटा अभिभावकको हिसाबले सरकारको पक्कै हो नि दाइ।
थाहा नपानी होला कतिपय होइन। अब एन्फाभित्र के छ भने थाहा नपानी हुनसक्छ, तर र अब सायद अब आइसकेपछि मलाई लाग्छ अब राखेप छ, हाम्रो खेलकुद मन्त्रालय छ होइन, अथवा इभन प्रधानमन्त्रीले खेल अगाडि चाहिँ शुभकामना दिनुभयो टिमको मनोबल बढोस् भनेर। अब टिमको हालत यस्तो रहेछ भनेर थाहा पाएपछि हुन त अहिले प्रधानमन्त्रीको सारा ध्यान चाहिँ त्यो रसुवाको त्यो बाढीमा पनि गएको होला।
हो,
अहिले पछिल्लो समय वर्षा भइसकेपछि त्यो विपदको प्रतिकार्य र त्यो क्षति न्यूनीकरणमै सरकारको सारा ध्यान गएको छ होइन।
त्यो हुनु पनि पर्छ
त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ ध्यान नपुगे जस्तो देखायो भने पछि कुनै समय आउला अनि यो के भएको थियो भनेर सायद सोध्नु होला भनेर हामी आशा गरौँ।
एकदमै। त्यही बारम्बार हामी यही प्रश्न गर्छौँ कि योजना बनाउनु राम्रो हो र योजना बनाइसके पछाडि योजना कार्यान्वयन र उपलब्धिसम्मको बिचको अवधिमा चाहिँ धेरै काम गर्नुपर्छ, त्यहाँ हामी चुकिरहेका छौँ बारम्बार। त्यसतर्फ चाहिँ सबैले ध्यान दिन सक्ने हो भनेदेखि नेपालले क्रिकेट जस्तै फुटबलले पनि एकदमै फड्को मार्ने, नेपाललाई विश्व सामु चिनाउने र हामी धेरै फुटबल प्रेमीहरूको त्यो मनको चाहना पुरा गर्ने त्यो सामर्थ्य पनि राख्नुपर्छ भन्ने त्यो आशा गर्दै अब लागौँ क्रिकेटतिर फेरि होइन। नेपाली राष्ट्रिय पुरुष टोलीले अर्को एउटा प्रतिष्ठित एउटा खेल टुर्नामेन्टमा सहभागिता जनाउँदैछ। अगस्तमा हुने खेल अस्ट्रेलियामा हुँदैछ। टप इन्ड सिरिजमा नेपालको पहिलो खेल चाहिँ फेरि आयोजकसँगै हुने गरी तय भइसकेको छ।
र अस्ट्रेलियाको उत्तरी क्रिकेट सङ्घ एनटी भनेर भनिन्छ जसलाई होइन, ले हिजो चाहिँ सिरिजको खेल तालिका पनि जारी गरिसकेको छ। र खेल तालिका अनुसार के देखेको छ भन्दा नेपालको पहिलो खेल आगामी अघि मातृकाले भने जस्तो अगस्त 15मा भनेको मतलब साउन 30 गते होइन, साउन 30 गतेमा चाहिँ नर्दर्न टेरिटोरी स्ट्राइकर्ससँग चाहिँ खेल्ने त्यो चाहिँ तय भएको छ होइन। र यो अब हुन्छ नि अब टप एन्ड T20 series भनेको त्यसमा चाहिँ अब बङ्गलादेश पनि टिम पनि छ होइन, बङ्गलादेश ए होइन, अरू अब त्यहाँका अस्ट्रेलियाका चाहिँ नाम चलेका टिमहरू पनि भएका कारणले गर्दाखेरि चाहिँ
बङ्गलादेश ए हो, बिग बास खेल्ने टोलीहरू छन् होइन।
त्यो चाहिँ राम्रो तयारी हुन्छ कि नेपालको लागि भन्ने पनि चाहिँ भन्न सकिन्छ त्यो चाहिँ खासमा।
हो, नेपाली खेलाडीहरूको लागि एउटा अर्को खालको एक्सपोजर पनि एउटा हो र अर्को भनौँ न नयाँ केही सिक्ने, भनौँ न नयाँ प्रदर्शनको एउटा रणनीति बनाउने र नयाँ टोलीहरूसँग खेल्दाखेरि चाहिँ आफूलाई अझै अब्बल साबित गर्ने एउटा मौका पनि हुन जान्छ। र यसमा नेपालले अगस्त 16मा चाहिँ बङ्गलादेश ए टिमसँग खेल्नेछ। तेस्रो खेल चाहिँ मेलबर्न स्टारको एकाडेमी टिमसँग चाहिँ 18 अगस्तमा नेपालले खेल्नेछ। चौथो खेल होबर्ट हेरिकेन्सको एकाडेमी टोलीसँग चाहिँ 19 अगस्तमा खेल्ने तय भइसकेको छ भनेदेखि पाँचौँ खेल 20 अगस्तमा मेलबर्न रेनेगेट्सको एकाडेमी टोलीसँग खेल्नेछ र छैटौँ खेल चाहिँ अगस्त 22मा पाकिस्तान ए टोलीसँग नेपालको तय भएको छ।
र नेपालले समूह चरणमा 6वटा खेल खेल्नेछ भनेर मातृकाले भनिसक्नु भएको छ होइन। र लिग चरणको शीर्ष 4मा रहने टोलीका बिचमा चाहिँ सेमिफाइनल हुनेछ र सेमिफाइनल र फाइनल खेल चाहिँ अगस्त 24मा हुने तालिका रहेको छ।
एकै दिन हुने रहेछ।
र एनटीको आयोजनामा हुने सिरिजमा 11 टोलीको सहभागिता छ र सहभागी रहने अन्तर्राष्ट्रिय टोलीमा चाहिँ नेपालको राष्ट्रिय टोली हो भने पाकिस्तानको ए, बङ्गलादेश ए र अमेरिकाको माइनर लिग विजेता सिकागो किङ्सम्यान पनि रहेको भनेर चाहिँ आयोजकले जानकारी गराएको छैन।
हो, र नेपाली टोली यसो हेर्दाखेरि बलियो छ, किनकि हाम्रो त कम्प्लिट टोली होइन, मेन टोली नै जाँदैछ नि त होइन। त्यो हिसाबले वर्ल्ड कपमा सिनियर टोलीसँग खेलिसकेको छ नेपालले। त्यो भएर पनि नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्नेछ भन्ने हामी आशा गर्छौँ, किनकि भर्खरै अब यो विश्वकप लिग टूको सिरिज खेलेर आएको होइन, T20 series खेलेर आएको, त्यो एउटा उच्च मनोबल नेपालसँग छ नि त होइन। त्यो हिसाबले नेपालले अहिले तयारी पनि गर्ने मौका पनि पाएको छ। आशा गर्छौँ नेपाली टोली भव्यताका साथ तयारीमा जुटोस् र कम्तीमा क्रिकेटले जसरी खुसी छरिरहेको छ त्यो खुसीमा कमी आउने गरी चाहिँ खेल नपस्कोस् भन्ने हामी कामना गर्छौँ।
र अर्को फेरि रमाइलो पक्ष अथवा चाहिँ हामीले अलिकति आशा गर्न मिल्ने पक्ष चाहिँ के पनि हो भन्दाखेरि अस्ट्रेलियामा हुँदैछ र यदि त्यहाँ हाम्रा नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्यो भने र त्यहाँ रहेका क्लबहरूको नजर चाहिँ पर्यो भने त्यसपछि अब हुन्छ नि हाम्रो अरू फ्रेन्चाइजीहरू खेल्नलाई पनि नेपाली खेलाडीहरूलाई चाहिँ त्यो ढोका खोल्छ क्या त्यो चाहिँ।
हो,
त्यस कारणले गर्दाखेरि पनि यो अझ महत्त्वपूर्ण छ भन्ने लाग्छ क्या।
एकदमै एकदमै हो नि। त्यो फेरि नेपालका केही खेलाडीले यसअघि नै त्यहाँ गएर खेलिसकेका छन् होइन, सन्दीप लामिछाने लगायतका अरू खेलाडीहरूले पनि।
खेलिसके कोही ड्राफ्टमा पर्छन् तर बिक्री हुँदैन होइन फेरि।
हो, बिक्री हुँदैनन्। तर हो, तपाईँले सही भन्नुभयो, यो टुर्नामेन्टमा यदि त्यहाँका आयोजकका विभिन्न टोलीको प्रशिक्षक या भनौँ न म्यानेजरको अथवा प्रतिनिधिहरूको आँखामा नजरमा पर्न सक्ने प्रदर्शन भयो भनेदेखि त खेलाडीहरूको लागि व्यक्तिगत करियर विकास गर्ने अर्को मौका पनि बन्न जान्छ। यो खेलको यो उत्साहजनक प्रसङ्ग सँगसँगै अब अलिकति सारा नेपाल नै अलिकति निराशामा, अलिकति दुःखमा चाहिँ र यो वर्षातको वितण्डाले अलिकति अप्ठ्यारो अवस्थामा परिरहेको प्रसङ्ग हिजो दिनभर जस्तो हरेक जस्तो मिडियाहरूमा चाहिँ दिनभरि नै रसुवामा आएको बाढी र त्यसले पारेको क्षति, जनधनको क्षति, ठुलो जनधनको क्षति पुगेको छ, त्यसबारे चर्चा भएरै बित्यो। र यो सम्भावित कारण पत्ता लगाउनु भनेर सरकारले एउटा भनौँ न त्यो तयारी पनि थालेको छ भनेदेखि विभिन्न खालका अनुमानहरू गरिएका छन्। अहिलेसम्म चाहिँ हिमताल फुटेको भन्ने अनुमान पनि गरिएको छ। अर्को कुरा चाहिँ चीनतर्फै भारी वर्षा भयो, त्यो कारणले चाहिँ बाढी आयो, नेपालमा त यत्रो बाढी आउने गरी वर्षात भएको छैन भन्ने खालको मौसमविदहरूको त्यो आकलन छ। खास ठ्याक्कै भएको के हो भन्ने अहिलेसम्म आएको छैन, तर क्षतिको विवरण चाहिँ धमाधम आइरहेछ दाइ।
र खासमा तिब्बतभरि नै वर्षा भयो भन्ने समाचारहरू पनि छन् र लेन्द्रे खोलामा आएको बाढीका कारणले चाहिँ अझ बढी भोटेकोसीभन्दा पनि लेन्द्रेमा चाहिँ आएको बाढीले कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालपट्टिको भागमा अलिक बढी क्षति पुगेको छ।
हो,
9 जनाको त मृत्यु नै भइसकेको छ, बेपत्ता नै छन् र अझै पनि हुन्छ त्यो अब क्षति चाहिँ घट्न नियन्त्रणमा गर्न सक्ने होइन कि त्यो अझ पानी वर्षा भयो भने त्यसले अझ थप क्षति पुर्याउँछ कि भन्ने कुरा नै आएको छ।
19 जना बेपत्ता भन्ने कुरा छ। हो,
सुक्खा बन्दरगाह चाहिँ रसुवामा रहेकोमा सबैभन्दा बढी क्षति पुगेको छ, बगाएको छ।
मितिरी पुल नै बगायो त्यहाँको।
र अर्को चाहिँ फेरि अब सबभन्दा चाहिँ अलिक डर लाग्दो कुरा चाहिँ के पनि हो भन्दाखेरि कि हाम्रा चाहिँ जलविद्युत आयोजनाहरूमा ठुलो क्षति पुगेको छ कि त्यहाँनिर रसुवागढी जलविद्युत आयोजना, त्यसो भए चिलिमे, त्रिशुली 3A 3B लगायत गरेर झन्झनै 200 मेगावाटभन्दा बढी क्षमतामा चाहिँ उत्पादन हुने चाहिँ जुन बिजुली थियो नि त्यो चाहिँ अलिक बन्द भएको भने आएको छ।
हो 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 हो
अब केही केही आयोजनाहरूमा चाहिँ 2-3 दिनपछि चाहिँ सुचारू हुनसक्छ कि भनेर भनिए तापनि यसले असर चाहिँ लामै समयसम्म पुर्याउने चाहिँ देखिएको छ कि फेरि।
हो, तर धेरै गाउँ बस्तीहरू पनि जो नदी तटीय क्षेत्र या नजिकैका बस्तीहरू जोखिममा छन् भन्ने कुराहरू आइरहेको छ। अब यो बाढीको कारणले थिलथिलो बनेको जमिनबाट चाहिँ अब कटान हुने हो कि निकट आगामी दिनहरूमा भन्ने पनि देखिन्छ। त्यहाँ झन्डै झन्डै 50-60 वटा भन्दा बढी गाडीहरू बगायो होइन, त्यहाँ सामान लोड गरेर राखिएका कन्टेनरदेखि लिएर सबै बगायो। यो अहिले प्ले भइरहेको भिडियो चाहिँ हामीले प्रधानमन्त्रीको सचिवालयबाट प्राप्त गरेको भिडियो हो।
को सचिवालय
हिजो प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत ऊर्जा मन्त्री दीपक खड्का लगायतको जम्मू टोली नै, विष्णु पौडेल पनि जानुभएको थियो।
उप प्रधानमन्त्री विष्णु पौडेल पनि जानुभएको थियो,
सबैजना विशिष्ट व्यक्तित्वहरूले चाहिँ त्यो भ्रमण गर्नुभयो, अवलोकन गर्नुभयो। अब कसरी चाहिँ यसको प्रतिकार्य गर्ने, कसरी क्षतिलाई न्यूनीकरण गर्ने र आगामी दिनमा यस्तो खालको क्षति हुन नदिनको लागि के गर्न सकिन्छ भनेर विभिन्न विज्ञ टोलीहरू पनि जानुभएको थियो। यो भिडियोमा हामी देख्न सक्छौँ। र अब यसमा चाहिँ कहिलेकाहीँ प्राकृतिक विपत्ति, हामीले अमेरिकाको उदाहरण पनि लिन सक्छौँ दाइ होइन। यो एउटा भनौँ न सरकारले चाहेर मात्रै, मानिसले चाहेर मात्रै विपत्तिसँग जुझ्न सकिँदैन।
हुँदैन।
कहिलेकाहीँ चाहिँ पूर्व तयारी गर्दा गर्दै पनि सम्पूर्ण रूपमा तयार रहँदा रहँदै पनि क्षतिले के अरे यो प्राकृतिक विपत्तिले ठुलो क्षति निम्त्याउँछ भन्ने कुराको उदाहरण त टेक्ससबाट हामीले अहिले नै लिन सक्छौँ होइन। अब त्यही भएर हामीले बारम्बार सरकारलाई दोषै मात्रै दिन पनि मिल्दैन जस्तो लाग्छ कि मलाई, किनकि यो अहिलेको यो पार्टिकुलर यो भनौँ न रसुवामा आएको बाढी फेरि त्यस्तै प्रकृतिको हो जहाँ मान्छेले चाहेर पनि रोक्न सक्ने अवस्था थिएन।
र फेरि यो रसुवाको भोटेकोशी र त्रिशुली नदीमा चाहिँ ठुलो प्रभाव परेको छ यो बाढीको कारण।
हो, एकदमै
नुवाकोटमा चाहिँ मध्यम खालको चाहिँ प्रभाव र धादिङको बेनीघाटसम्म पनि सामान्य प्रभाव भनेर चाहिँ भनिएको छ।
हो, हो हो,
भने त्यो कत्रो चाहिँ आएको रहेछ भने त्यहाँबाट पनि हामी सहजै अनुमान लगाउन सक्छौँ क्या त्यो चाहिँ
एकदमै पानीको बहाव त असाध्यै धेरै थियो, धादिङसम्म पनि चितवनसम्म पनि पुग्यो भन्ने कुरा छ। फेरि अब उता रसुवा गढीमा चाहिँ बाढीमा परेका व्यक्तिहरूको शव चाहिँ चितवन नारायणी सम्म भेटियो, कतै खुट्टा भेटियो, कतै चाहिँ अरू शरीरका अङ्गहरू भेटियो भन्ने कुराहरू आएको छ।
अङ्गहरू भेटियो भने।
भन्नाले यो बाढी एक्कासी यसरी आइदियो कि अनुमान मौसमविदले पनि गरेका थिएनन् क्या। जस्तो केही समय अगाडि काभ्रेको पनौतीमा त्यस्तै बाढी आएर एकजनालाई बेपत्ता बनायो होइन। भन्नाले कहिलेकाहीँ चाहिँ मौसमविदले पनि आकलन नगर्ने खालको प्राकृतिक विपत्ति पनि आउँदो रहेछ भन्ने कुराको उदाहरण यो पनि हेर्न सकिन्छ।
र हिजै मात्र पनि काठमाडौँ उपत्यकामा ठुलो वर्षा भएको थियो होइन, र त्यहाँ चाहिँ अब नदी तटीय क्षेत्रमा बस्ने व्यक्तिहरूलाई चाहिँ उच्च सतर्कता अथवा सावधानी अपनाउन भनेर राति नै त्यो चाहिँ मेसेज फ्लो चाहिँ भएको रहेछ क्या।
हो,
भनेको मतलब हामीले चाहिँ अब विपदको प्रतिकार्य र चाहिँ पूर्व तयारीमा चाहिँ बिस्तारै बिस्तारै केही न केही उपलब्धिहरू हासिल गरिरहेका छौँ कि भन्ने कुरा हो। तर रसुवाको हकमा कुराकानी गर्ने हो भने पनि त्यहीँ पनि 55 जनालाई उद्धार गरिएको र सुरक्षित स्थलमा राख्न सफल त भयो नि होइन।
हो हो
र अब त्यसपछि अब 18-19 जना चाहिँ बेपत्तै भएको, 9 जनाको मृत्यु भएको भन्ने आएको छ।
हो, 9 जनाको त मृत्यु भइसकेको छ।
अब यो चाहिँ क्षति ठुलो हो होइन। अब यो त सुरुवात मात्रै हो होइन।
हो
अझ वर्षा बढ्न थालेपछि अझ हाम्रोमा मात्रै वर्षा भएर केही फरक नपर्ने छ नि त, विदेशमा भएको वर्षाले सुद्धा हामीलाई पिरोल्छ भनेपछि
हो हो हो, हाम्रो भूगोल नै त्यस्तै खालको छ नि होइन। जस्तो चिनबाट बगेर आउने पानीको अधिकांश नेपालसँग जोडिएको सिमानाको पानी त सबै हाम्रै नदीहरूबाट आउँछ होइन। भोटेकोशी नदी चिनबाटै आउने नदी हो होइन। त्यो हिसाबले पनि हामीले पूर्व तयारी चाहिँ असाध्यै धेरै अपनाउनु पर्छ होइन। अब यसले अर्को एउटा पाठ पनि सिकाएको छ, देशभित्रै मात्रै बर्सात भयो भनेर मात्रै अनुमान गर्न नसकिँदो रहेछ। कहिलेकाहीँ चाहिँ छिमेकी मुलुकमा भएको बर्सात, त्यहाँ भएको चाहिँ ठुलो बर्सातले पनि हामीलाई क्षति पुर्याउँदो रहेछ भन्ने कुरा।
हो। त्यो हामी कहाँ सप्तकोशीमा पहिला चाहिँ त्यो बाढी आउँदाखेरि उता बिहारतिर राज्यहरूले भन्थ्यो अब यो हामीलाई डुबान गरेर नेपालले भने जस्तो होइन।
हो हो हो,
तर त्यो त पानीलाईको बहाव त छेक्ने छेक्ने कुरा भएन नि त होइन।
त्यो त प्रकृति हो नि, कहाँ व्यक्ति होइन, त्यहाँ
भने अब अहिले तिब्बतमा भएको वर्षाले हामीलाई पिरोले जस्तो, अब हामी कहाँ सप्तकोशीमा चाहिँ आएको बाढीले फेरि उता भारतलाई पिरोल्ने पनि छ होइन
एकदमै हो नि। त्यही रोक्नलाई त 64वटा कतिवटा त्यहाँ चाहिँ ढोका छन् होइन। भन्नाले यो कुनै देशले अब यो चिनले डुबायो भन्नु त मिल्दै मिल्दैन नि, यो प्राकृतिक विपत्ति नै हो।
भने
र अर्को कुरा चाहिँ अब 64वटा त सवारी साधन बगायो, ठुलो क्षति पनि पुगेको छ। यसमा चाहिँ अब देशलाई ठुलो क्षति छँदैछ, व्यक्तिगत रूपमा क्षति पुगेको छ, प्राकृतिक रूपमा क्षति पुगेको छ, बस्ती नै सखा पनि अवस्था बनेको छ होइन। यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति हाम्रा बस्तीहरू जोखिममा छन् भन्ने देखायो होइन। अलिकति जोखिम मुक्त ठाउँमा चाहिँ बस्ती दिगो रूपमा स्थायी रूपमा सार्नुपर्ने पो हो कि होइन।
त्यो त
जस्तो हाम्रा प्राय बजारहरू चाहिँ खोलाको छेउमा हुन्छन् होइन, प्राय हामी हिँड्दाखेरि हाइवे पनि खोलाको, राजमार्ग प्राय राजमार्ग खोलाको छेउमा हुन्छन् होइन।
खोला छेउमा हुन्छ। इभन राजमार्ग पनि त्यही होइन
र हरेक वर्ष बर्सातमा चाहिँ बाढीको समयमा राजमार्गको बस्तीहरू सबैभन्दा बढी जोखिममा हुन्छन् र त्यहाँ नै करोडौँ लगानी भएको हुन्छ नागरिकको पनि, बजार भएको हिसाबले, व्यवसाय भएको हिसाबले। यसमा चाहिँ अलिकति हामीले चिनमा यो असाध्यै राम्रो अभ्यास छ भनिन्छ क्या दाइ, जस्तो एकीकृत बस्तीको अवधारणा होइन। एकीकृत बस्ती बनायो भनेदेखि 10-10 घर भएको ठाउँमा चाहिँ एकै ठाउँमा 100 घर बनायो भने त्यही सेवा सुविधा पुर्याइदिने र बाँकी ठाउँमा खेतीपाती गर्ने, त्यो उपाय अवलम्बन गर्नुपर्छ भनेर विज्ञहरूले सुझाव त पटक पटक सरकारलाई दिएका छन् होइन।
सबै
यस्तो खालको विपत्तिबाट जोगिनलाई र एकीकृत विकासको अवधारणा अघि बढाउनलाई पनि एउटा एकीकृत बस्ती चाहिँ एउटा दीर्घकालीन उपाय हुनसक्छ होला।
सायद यो र यो यस्तो खालको चाहिँ हुन्छ नि विपदपछि हामीले सिक्नुपर्ने पाठ पनि त्यही हो।
हो
र अर्को सबैभन्दा अलिक समस्या के छ भने अब केरुङ नाका ठप्प भयो होइन।
हो,
अब हामीसँग अर्को नाका चाइनाबाट आउने सामान माल सामानको नाका भनेको चाहिँ तातो पानी नाका हो होइन।
खासा
अब त्यो पनि 72को भूकम्पपछि जर्जर बनेको छ, त्यहाँ पनि खास राम्रो छैन, तर जोखिममै छ।
बल्ल बल्ल सञ्चालनमा आएको छ तर जोखिममै छ।
त्यस कारणले गर्दाखेरि अब के हुन्छ भन्ने कुरा बन्छ होइन। जस्तो हाम्रो चाहिँ हामीले जुन आयात गर्छौँ नि सामानहरू धेरै धेरै जसो त पहिला त तातो पानी थियो, अहिले केरुङबाट नै भर पर्ने अवस्था परिरहेको बेलामा अब केरुङ नाका नै बन्द भइसकेपछि त्यसले पनि अब बन्द व्यापारमा चाहिँ असर पार्छ त्यसले।
हो, सबैभन्दा बढी हो बजारमा त्यसको प्रभाव होइन।
अब
हो एकदमै। र अर्को हामीले सुरक्षाकर्मीलाई एकदमै सम्मान गर्नैपर्छ, किनकि थुप्रै दृश्यहरू हिजो हामीले देख्यौँ होइन, कतिपय सुरक्षाकर्मीकै मृत्यु भयो होइन, बाढीले बगाएर चाहिँ एकजना असहीको त शव नै नारायणी किनारमा भेटियो भन्ने कुराहरू आयो। सुरक्षाकर्मीले अहोरात्र भोक तिर्खा प्यास नभनिकन होइन हेलिकप्टरबाट कतिजनालाई उद्धार गरेको दृश्य होइन, दम्पतिलाई उद्धार गरेको, ठाउँ ठाउँमा गएर चाहिँ त्यो जोखिम मोलेरै त्यो उद्धार कार्यमा संलग्न भएको त्यो देख्दाखेरि चाहिँ सुरक्षाकर्मीहरूप्रति एकदमै सम्मान जागेर आएको छ।
दुईजना दम्पतिलाई नै उद्धार गर्छ।
हामी सारा नेपालीहरूको तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ, उच्च सम्मान पनि दिन चाहन्छौँ र सरकारले तदारुकता देखाएको छ भन्न सकिन्छ। आगामी दिनमा हामीले कोसिस गर्दा गर्दै पनि भनौँ न रोक्न सकिने ठाउँमा पनि रोक्न सकिएन, यसअघि भएका जस्ता विपत्ति चाहिँ त्यस्तो सामना गर्नु नपरोस् होइन। कहिलेकाहीँ प्राकृतिक विपत्ति आउन सक्ने ठाउँको चाहिँ पूर्वानुमान गरेर अघि हामीले भने जस्तै मानिसहरू जोखिममा छन् भने चाहिँ अहिले नै तत्कालै भोलि आउन सक्ने विपत्तिबाट जोगिनलाई आज नै स्थानान्तरण या भनौँ न बस्ती सार्ने कामहरू गर्न सकियो भनेदेखि चाहिँ सायद क्षति त्यस्तो धेरै नहुने अवस्था बन्न सक्छ। हामी आशा राख्छौँ सरकारले त्यही अनुसारको अब यो अध्ययन पनि हुँदैछ, के कारणले भन्ने पत्ता पनि लाग्ला होइन। र आगामी दिनमा देशका अरू ठाउँमा पनि जहाँ जहाँ विपत्तिको जोखिम छ ती जोखिम स्थल चाहिँ सुरक्षित बन्नेछन् भन्ने आशा राख्दै अब अर्को एउटा समस्या चाहिँ समाधानतर्फ अघि बढेको कुरा होइन। डाक्टरहरू हिजो र अस्ति त लगभग देशभरि नै स्वास्थ्य क्षेत्र ठप्प प्राय भयो होइन, सबै सेवा ठप्प थियो।
आकस्मिक बाहेक सबै सेवा ठप्प थियो नि।
आकस्मिकमा पनि एकदमै बिरामीको चाप हुँदाखेरि स्वास्थ्य सेवा प्रभावित बनेको भन्ने कुराहरू आइरहेको थियो। धेरै सेवाग्राहीहरूको गुनासो चाहिँ अब हामी के गर्ने कसो गर्ने होइन, कोही त अलिकति भनौँ न उपचार तत्कालै चाहिने खालको हुन्छ होइन, त्यो अवस्था थियो र देशभरिका अस्पतालहरू चाहिँ ठप्प बने। कारण थियो उपभोक्ता अदालतले चाहिँ 3वटा अस्पताल र चिकित्सकहरूलाई चाहिँ विभिन्न खालको स्वास्थ्य लापरवाही गरेको कारणले क्षतिपूर्ति भनेर चाहिँ क्षतिपूर्ति रकमसहित जरिवाना तोक्यो होइन, करोडौँ रकम थियो।
उपचारमा चिकित्सकीय लापरवाही भनेपछि क्षतिपूर्ति करोडौँ रकम थियो फेरि त्यो पनि।
त्यसको विरोधमा चाहिँ चिकित्सक सङ्घको अगुवाईमा देशभरि नै चिकित्सकहरू सडकमा आएर आन्दोलन गर्ने अवस्था बन्यो र सरकारले तुरुन्तै अब वार्ता गर्ने तयारी गरे पछाडि हिजो रातिसम्म सरकार र आन्दोलन र चिकित्सक बीच वार्ता भयो, चिकित्सक सङ्घबीच, र अन्तिममा सहमति जुटेको छ यो समस्या निराकरण हुने गरी।
3 बुँदे सहमत जुटेको मातृका र हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको वार्तामा आन्दोलन र चिकित्सक सङ्घ तथा विभिन्न सङ्घ संस्था एवं सरकारवालाहरूको चाहिँ मागहरू सम्बोधन गर्न कानुनी र नीतिगत व्यवस्था आवश्यक भएमा व्यवस्थामा चाहिँ आवश्यक संशोधन लगायतका 7 विषयमा 7 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न भनेर 3 सदस्यीय कार्यदल पनि गठन भएको छ।
हो
अर्को भनेको चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण महाशाखाका प्रमुख संयोजक रहने गरी चाहिँ कार्यदल गठन भएको छ। त्यसमा चाहिँ कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट चाहिँ एक एकजना सहसचिव स्तरका प्रतिनिधि रहनेछन् र उनीहरूले अब के गर्ने, जस्तो अब उपभोक्ता अदालत गठन भइसक्यो, त्यहाँबाट चाहिँ फैसला पनि आइसक्यो, अब त्यसमा कहाँनिर चाहिँ संशोधन गर्नुपर्छ, कहाँ के कुरा मिलाउनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ।
हो,
र फेरि अब चिकित्सकीय लापरवाही भन्ने चाहिँ त्यो अब नहुने त हुन्न, हुन्छ त्यो कहिलेकाहीँ होइन। त त्यो हुँदाखेरि चाहिँ अब कतिसम्म क्षतिपूर्ति तिराउनु त, फेरि अब डक्टरले उपचार गर्नुभन्दा अगाडि ओहो मैले क्षतिपूर्ति यति तिर्नुपर्छ भनेर नै अब उसलाई क्षतिपूर्ति सम्झेरै अब त्यो उपचार गर्न लाएन भने के हुन्छ भन्ने कुरा पनि होला फेरि होइन।
त्यही त, त्यो मनोबल कस्तो होला डाक्टरको होइन। सबै डाक्टरले लापरवाही त गर्दैनन्, कहिलेकाहीँ भनौँ न लापरवाही गर्दिनँ भन्दा भन्दै पनि टेक्निकल इररको कारणले भएको हुनसक्छ होइन।
माल प्र्याक्टिसहरू हुन्छन्, त्यस्तो नहुने हो त्यो अब
र कहिलेकाहीँ चाहिँ डाक्टरले लापरवाही जाना जाने पनि गर्छन्, चलखेल हुन्छ भन्ने कुरा विभिन्न तथ्यले देखाउँछ पनि। तर अहिले चाहिँ चिकित्सकहरूको के छ गुनासो भन्दाखेरि चाहिँ यति धेरै यति ठुलो रकम क्षतिपूर्ति यो त अस्वाभाविक हो, यो कानुन सम्मत, नियम सम्मत र यो स्वाभाविक छैन, त्यो हिसाबले हामी मान्दैनौँ, यसलाई संशोधन हुनुपर्छ भन्ने माग नै प्रमुख माग हो। र अब आशा गर्छौँ यो 7 दिनभित्र आउने प्रतिवेदन अध्ययनले सायद यसको दीर्घकालीन निराकरण र अर्को एउटा राम्रो नजिर स्थापित गर्ने त्यो अवस्था बन्छ होला। किनकि स्वास्थ्य क्षेत्र ठप्प हुनु भनेको देश नै एउटा अस्वस्थ बन्ने एउटा आधार बन्नु हो। त्यो हिसाबले फेरि यसमा मानव अधिकार जोडिन्छ, स्वास्थ्य सम्बन्धी आधारभूत अधिकारका हकका कुराहरू जोडिन्छन् होइन।
सबै कुरा
त्यो हिसाबले पनि अलिकति ध्यान दिनुपर्छ।
हाम्रो त स्वास्थ्य भनेको त संविधानले नै मौलिक हक भनेको छ।
मौलिक हककै रूपमा राखेको छ, हरेक सेकेन्ड चाहिँ हामी स्वास्थ्य सेवा लिन पाउँछौँ।
अनि फेरि अर्को अत्यावश्यकीय सेवा अन्तर्गत पनि पर्छ यो स्वास्थ्य भनेको, र त्यो त्यहाँ चाहिँ कहिले पनि बन्द गर्न पाइँदैन भन्ने भन्छ होइन।
एकदमै
र अब जहाँसम्म रह्यो कि अब चिकित्सकहरूको कुराकानी गर्ने, अब चिकित्सकले अब जानाजान चाहिँ गल्ती गर्छ भन्नेमा चाहिँ म चाहिँ कम्तीमा विश्वास त छैन, तर कहाँनिर गर्छन् भन्दाखेरि चाहिँ बिरामी आयो भने त्यो चाहिँ चाहिने भन्दा बढी चाहिँ हुन्छ नि त्यो टेस्टहरू गराइदिने होइन, अनि त्यसपछि आवश्यक नपर्ने औषधिहरू पनि रेफर गर्ने, अथवा चाहिँ आफ्नो कहाँ उपचार हुने छ भन्दा पनि त्यसपछि चाहिँ यदि सरकारी अस्पताल हो भने अन्त रेफर गरिदिने, त्यहाँबाट कमिसन लिने भन्ने कुराहरू चाहिँ आउँछ होइन।
उपचारहरू त्यो चाहिँ छ हो,
तर डक्टरले अब पेसेन्टको हुन्छ नि अब अपरेसनै गर्नुपर्ने बेलामा ल म चाहिँ यसलाई लापरवाही गर्छु अथवा म यसलाई चाहिँ बिरामीलाई चाहिँ हुन्छ नि ज्यान निको पार्दिनँ भनेर त भन्दैन होइन, भन्दैन।
त्यसरी त सायद किनकि त्यो
तर कहिलेकाहीँ हुन्छ नि अब मान्छे हो, कहिलेकाहीँ त्रुटि हुन्छ, तर त्यो त्यसरी भएको माल प्र्याक्टिस वा चिकित्सकीय लापरवाहीको पनि त कुन हदसम्म क्षतिपूर्ति दिने अथवा कति दिने, अब डक्टरले कति बेहोर्ने अथवा अस्पतालले कति बेहोर्ने भन्ने कुराको चाहिँ त्यो चाहिँ टुङ्गो लाग्नुपर्ने जस्तो देखिएको थियो। नभए त हिजो र अस्ति त जुन खालको भए हुन्छ नि त्यो अस्पतालमै पनि जुन खालको चाप थियो अथवा जुन खालको संशय रहेको थियो त्यसलाई चाहिँ कम्तीमा हिजो 3 बुँदे सहमति भएपछि अब आन्दोलनकारी सबै फिर्ता ल्याएका छन् नेपाल चिकित्सक सङ्घले।
आजदेखि अस्पताल खुला भइसकेको छ होइन।
तर आगामी दिनमा पनि यो चाहिँ फेरि नदोहोरियोस् चाहिँ भन्ने हो नि त होइन।
हो, समस्या आउन सक्छ, समस्याको समाधान चाहिँ फेरि बन्द गर्नु या ठप्प बनाउनु होइन, हामी बारम्बार भन्छौँ। अर्को एउटा गुनासो चाहिँ के छ भन्दाखेरि चाहिँ चिकित्सकहरूले अस्पतालमा त सेवा ठप्प पारे, तर 7 बजे क्लिनिकमा चाहिँ भेटिए क्या तिनी चिकित्सक भन्ने खालको गुनासो पनि छ।
क्लिनिकमा चाहिँ गए।
यसमा पनि अलिकति भनौँ न, यो पनि अधिकारकै कुरा, फेरि कानुन त पाइन्छ सञ्चालन गर्न, तर सबै सेवाग्राहीलाई एउटा स्वास्थ्य सेवालाई चाहिँ धर्म पनि मान्नुपर्छ जस्तो लाग्छ क्या। व्यवसाय त हो, पेसा हो, आम्दानीको स्रोत पनि हो, तर त्यसमा अलिकति मान्छेको जीवनसँग, स्वास्थ्यसँग, शरीरसँग जोडिएको कुरा भएको हुनाले अलिकति चिकित्सकीय धर्म पनि पुरापुर निर्वाह गर्नुपर्ने जस्तो देखिन्छ। यो जानकारी सँगसँगै गुड मर्निङ नेपालमा हामी ब्रेक लिने समयमा पुगेका छौँ। ब्रेकपछि देश विदेशका यस्तै अरू जानकारीमूलक प्रसङ्गहरू लिएर फेरि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ तपाईँ, कान्तिपुर टेलिभिजन हेर्दै आउनुभएको छ। हामीलाई आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि तपाईँले साथ दिइरहनु भएको छ भनेर त्यो विश्वास हामीले लिएका छौँ। मात्रैको अब एकैछिन कुराकानी गरौँ भने जस्तो असार आइलागेपछि अथवा असारको मध्य मध्य भइसकेपछि जहिले पनि यो बजार भाउ कति घट्यो बढ्यो के भयो भन्ने चाहिँ खुब आउँछ नि होइन।
हो, यो आर्थिक वर्षको एनालाइसिस गर्ने बेला पनि हो, अन्तिम महिना भएको हुनाले पनि होला।
र अनि मलाई चाहिँ एकदम अचम्म लाग्ने चाहिँ अब केही केही त्यस्तो धेरै समूहहरू हुन्छ नि, जस्तो अब चाहिँ अब खाद्यमा पनि अब चाहिँ अब तरकारीहरू होला अथवा चाहिँ चामलहरू होला, दाल दलहनहरू होला होइन, अथवा अब पेय पदार्थको कुराकानी गर्ने घिउ तेल होला होइन, अथवा अब अरू चाहिँ हुन्छ नि पनि होला।
खाद्यान्न होइन, हो,
त्यसमा चाहिँ मूल्यवृद्धि यति भयो उति भयो भनेर चाहिँ भन्छौँ हामी तथ्याङ्कमा होइन। तर बजारमा गयो भने त्यो हामीले त्यो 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 आएको तथ्याङ्क र बजार भाउ चाहिँ कहाँ मेल खाँदैन क्या फेरि।
मेल खाँदैन होइन। हो, सही भन्नुभयो। यसपालि अब राष्ट्र ब्याङ्कले बजारको मूल्य वृद्धि चाहिँ अघिल्लो वर्षको तुलनामा घटेको होइन, जस्तो औसत बजार मूल्य वृद्धि भनौँ न, मुद्रास्फीति चाहिँ यो गत जेठको तथ्याङ्क हो। यो जेठ महिनामा चाहिँ औसत 2.72% रहेको भनेको छ। यो चाहिँ अघिल्लो वर्षको तुलनामा चाहिँ वृद्धि दर अलिकति कम हो होइन। त्यो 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 त्यसको अर्थ चाहिँ बजार भाउ अत्यधिक बढेको छैन भन्ने जनाउँछ क्या। तर हामी बजारमा सामान किन्न जाँदाखेरि चाहिँ अत्यधिक बढेकै पाउँछौँ कि फेरि बढिरहेको छ, घटेको या रोकिएको छैन क्या बजार भाउ चाहिँ फेरि।
भनेको त्यो उपभोक्ताको क्रय शक्तिमा चाहिँ क्षय भयो कि भन्ने हो होइन, ह्रास आयो होला।
सायद हो हो
उपभोक्ताले जो जति पहिला किन्थ्यो त्यो किन्न सक्ने क्षमतामा ह्रास आएर पनि यस्तो भएको होला।
हो
तैपनि यद्यपि अब गत वर्षको तुलनामा कुराकानी गर्ने हो भने गत वर्ष 4.17%को चाहिँ मूल्यवृद्धि रहेको होइन, र वैशाखकै तुलनामा पनि जेठमा चाहिँ मूल्यवृद्धि दर घटेको भनेर राष्ट्र ब्याङ्कले भनेको छ होइन चाहिँ।
हो हो, यसपालिको यो तथ्याङ्क। र गत जेठको कुरा गर्दाखेरि चाहिँ खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि चाहिँ 0.54% मात्रै छ र गैर खाद्य तथा सेवाको 3.94%ले मात्र बढेको छ भनेको यो चाहिँ अब अल्कोहलदेखि होइन, चुरोट होइन, धुम्रपानदेखि मद्यपानसम्म पनि पर्छ। र गत वर्षको जेठमा यी समूहहरूको मूल्य वृद्धिमा चाहिँ क्रमशः यो खाद्य तथा पेय पदार्थमा 5.85% थियो र खाद्य तथा सेवाको चाहिँ 3.07% रहेको भन्ने देखिन्थ्यो। र सबैभन्दा बढी चाहिँ घिउ तथा तेल उपसमूहको मूल्य वृद्धि भएछ दाइ यसपालि 10.06% र गैर मदिराजन्य पेय पदार्थको 5.13%, फलफुलको 3.51% र दाल तथा गेडागुडीको चाहिँ 2.85%ले चाहिँ मूल्य वृद्धि या बढेको छ।
र तरकारीको मूल्यवृद्धि चाहिँ हेर्ने हो भने 7.04 भनेको छ राष्ट्र ब्याङ्कले होइन।
ओहो, अह
मरमसलाको 3.06, माछा तथा मासुको चाहिँ 2.91%ले बढेको भनेर राष्ट्र ब्याङ्कको प्रतिवेदन देखाएको छ। र अहिले पछिल्लो समय फेरि अन्डाको भाउ पनि बढेको छ होइन। त्यो चाहिँ अब त्यो तथ्याङ्क जेठसम्म मात्रै होला होइन।
हो हो हो
तर तपाईँ किन जानुभयो भने चाहिँ अब हामी कहाँ फेरि यो गजब चाहिँ के लाग्छ भने नि, अब यो स्वचालित मूल्य भएको कारणले गर्दाखेरि चाहिँ यो इन्धनको चाहिँ हुन्छ नि मूल्यमा चाहिँ कहिलेकाहीँ तलमाथि हुन्छ होइन।
अह
तर एकचोटि बढेको भाउ हामी कहाँ हतपत घट्दैन क्या फेरि,
घट्दैन। हो, इन्धन बाहेक अरू घटबढ भएको थाहा छैन, बढ त छ होइन, घट्ने त एकदम चान्सै छैन।
घटेको चाहिँ छैन, चान्स छैन क्या। बरु कहिलेकाहीँ सुनको मूल्य यति घट्यो यति बढ्यो भने आउँछ होइन, तरकारीको मूल्य घट्यो अरे एकदम फेरि। तर फेरि समाचार कस्तो आउँछ भने किसानले बजार मूल्य नपाएर चाहिँ तरकारी लिएर आएर सडकमै फालिदिएको होइन, दुध पनि पोखेको, यसो गरेको उसो गरेको भने आउँछ। तर उपभोक्ता जब चाहिँ पसलमा जान्छन् किन्नका लागि त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ चर्कै मूल्य तिर्नुपर्ने हुन्छ होइन।
हो
अब तर तैपनि अब यो तथ्याङ्कको आधारमा हेर्ने हो भने चाहिँ मूल्यवृद्धि चाहिँ अथवा मुद्रास्फीति अघिल्लो वर्षको तुलनामा चाहिँ यो वर्ष घट्यो भन्नै पऱ्यो कि।
हो, मुद्रास्फीति कमजोर हुनु भनेको देशको अलिकति सजिलो हुनु, बजार चाहिँ उपभोक्ता मैत्री हुनु हो, तर त्यही अलिकति बजार अनुगमन चाहिँ राम्रोसँग भएको छैन भन्ने कुरा पनि दर्शाउँछ। राष्ट्र ब्याङ्कको तथ्याङ्क या सरकारी आधिकारिक तथ्याङ्कले मुद्रास्फीति कम भनेको छ, तर बजारमा मूल्य वृद्धि चाहिँ घटेको छैन, उपभोक्ता मारमा परिरहेको अवस्था छ भनेपछि त्यहाँ ल्याकिङ चाहिँ अनुगमनमा छ।
र अर्को चाहिँ कहिलेकाहीँ यस्तो पहिला पहिला यो हामी मलाई नै एक दुईचोटि परेको छ कि जस्तो त्यो रेडियोले होइन अथवा टेलिभिजनले अथवा इभन पत्र पत्रिकामा पनि त तरकारीको खुद्रा भाउ भनेर कालीमाटीमा त्यो आउँथ्यो होइन।
हो हो, मूल्य सूची नै आउँथ्यो नि,
अनि इभन कालीमाटीमै गएर किन्न जाँदाखेरि अनि त्यहाँ त तरकारीको भाउ त यति भनेको छ त रेडियो टिभीले भन्दाखेरि, त्यसपछि त्यो रेडियो टिभीमै किन्न जानु नि त
त्यहीँ गएर किन्नुहोस् अनि जवाफ फेरि एकदमै ओठे जवाफ आउँछ होइन।
भन्ने खालको पनि खालको आउँछ।
हो
अब सायद भोलि पर्सि राष्ट्र ब्याङ्कले यस्तो भनेको छ नि भने त्यहीँ गएर किन्नुहोस् कि भन्दैन हो कि।
हो। र अर्को एउटा समूहको हामीले छुट्याएछौँ, जस्तो गैर खाद्य तथा सेवा समूह अन्तर्गतको विविध वस्तु तथा सेवा उपसमूहको मूल्य वृद्धि चाहिँ 9.43% रहेछ, यो अलिकति बढी रहेछ। सँगसँगै कपडाजन्य तथा जुत्ता चप्पलको मूल्य वृद्धि 6.82%, शिक्षाको 5.88 भनेको स्कुल कलेजको फी पनि बढेको छ होइन, हरेक वर्ष बढ्छ होइन।
बढ्यो बढ्यो, त्यो त हरेक वर्ष बढ्दै
फर्निसिङ तथा घरायसी उपकरणको 5.06% र सुर्तीजन्य पदार्थको चाहिँ 4.68%ले मूल्य वृद्धि भएको छ। यो भनेको, यो प्रतिशत भनेको चाहिँ अघिल्लो वर्ष 100 रुपियाँमा कुनै सामान किनिएको थियो भनेदेखि कम्तीमा यो प्रतिशतको आधारमा त्यति रुपियाँले मूल्य बढ्यो भनेर अनुमान गर्न सकिन्छ।
बढ्यो, सक्छ।
यस मूल्य वृद्धि कम्तीमा सरकारको तथ्याङ्कमा घटेको देखिनु पनि अलिकति शुभ सङ्केत हो भन्न सकिन्छ। अब अर्को एउटा नेपाल कसरी चल्छ, नेपालको अर्थतन्त्रको मेरुदण्ड के हो भन्ने बारम्बार बहस हुन्छ। एकतिर सम्भावनाको चर्चा हुन्छ, अर्कोतिर वास्तविकताको चर्चा हुन्छ। अहिले हाम्रो अर्थतन्त्रको सबैभन्दा बलियो मेरुदण्ड मध्येको एउटा चाहिँ रेमिट्यान्स हो होइन, विप्रेषण आप्रवाह नै हो नेपालको अर्थतन्त्र, नेपालको बजेट, नेपालको समग्र अर्थतन्त्र चलायमान बनाउने एउटा मेरुदण्ड।
विप्रेषण भनौँ न।
र यो एक महिनाको अवधिमै जेठ महिनाको तथ्याङ्क राष्ट्र ब्याङ्कले सँगै यो प्रतिवेदन निकालेको हो। यो जेठ महिनाको अवधिमा मात्रै दाइ अहिलेसम्मको सबैभन्दा बढी नै मान्न सकिन्छ, 1 खर्ब 76 अर्ब रेमिट्यान्स चाहिँ भित्रिएको छ भनेको यसले अब एउटा उत्साह चाहिँ रेमिट्यान्स कानुनी बाटोबाट भित्रियो भन्न सकिएला, अर्को चाहिँ नेपाली युवाहरू झन्झन विदेशमा बस्ने क्रम बढेको छ भन्ने पनि देखाउँछ।
हो, गए। र यो अघिल्लो वर्षको हिसाबले कुराकानी गर्ने भने झन्झनै 15.5%ले वृद्धि भएको रहेछ होइन।
हो,
त्यो भनेको चाहिँ 15 खर्ब 32 अर्ब 93 करोड रुपियाँ पुग्यो भनेर राष्ट्र ब्याङ्कले चाहिँ तथ्याङ्क नै सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्ष 2081-82 को 11 महिनाको र पछिल्लो महिनाको त 1 खर्ब 76 अर्ब भनेको त त्यो सबभन्दा हाइएस्टै भइहाल्यो फेरि होइन।
11 महिनामा हो हो। यो चाहिँ अब पहिला पहिला चाहिँ रेमिट्यान्स घट्नुमा हुन्डीबाट पैसा पठाउने होइन, अनि भनौँ न अलिकति गैर कानुनी बाटोहरू अपनाउने क्रम थियो र पछि सरकारले कडा नियम पनि ल्यायो, यसलाई चाहिँ अलिकति दण्डनीय बनाउनुपर्छ भन्ने हिसाबले धेरै आवाजहरू उठे र अहिले पछिल्लो समय चाहिँ विदेशमा प्राय मुलुकहरूमा जानेहरूले चाहिँ रेमिटेन्सबाटै, वैधानिक बाटोबाटै, कानुनी बाटोबाटै चाहिँ पैसा पठाउने क्रम पनि बढेको छ र यो तथ्याङ्क बढ्यो भन्न पनि सकिन्छ। र अघिल्लो वर्षको यो अवधिको यही 11 महिना अवधिलाई तुलना गर्ने हो भने चाहिँ 17.2%ले चाहिँ अघिल्लो वर्ष बढेको थियो र यस वर्ष पनि निरन्तर बढिरहेको छ भन्न सकिन्छ।
बढिया।
यो चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति कतिले लिएछन् भन्ने पनि कुरा गरौँ। त्यसमा चाहिँ नयाँ यो संस्थागत तथा व्यक्तिगत नयाँ श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या चाहिँ 4,52,324 र पुनः श्रम स्वीकृति जो रिन्यू गरेर जानेहरूको सङ्ख्या चाहिँ 3,08,067 रहेको छ। यो भनेको कानुनी बाटोबाट श्रम स्वीकृति लिएर जानेहरूको सङ्ख्या हो।
र अघिल्लो वर्षमा चाहिँ कुराकानी गर्ने हो भने सोही अवधिमा चाहिँ 4,21,356 र पुनः स्वीकृति दिनेको चाहिँ 2,61,210 रहेको थियो। र यो रेमिटेन्सबाट आउने जुन रकम जुन बढ्नुमा अथवा जुन भित्रिने चाहिँ बढेछ नि, त्यो चाहिँ कहीँ कतै अब डलरको भाउ बढेर पनि हो होइन, किन धेरै कुरा त त्यसले पनि निर्भर गर्छ।
हो हो
हाम्रो चाहिँ रुपैयाँ कमजोर हुँदै जाने अवस्था आयो भने चाहिँ यसले अप्ठ्यारो पनि पार्न सक्छ। तर त्यति हुँदा हुँदै पनि रेमिटेन्सले अर्को पनि हामीलाई के फाइदा गरिदिन्छ भन्दाखेरि हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित पनि त त्यसले बढाउँछ नि त फेरि होइन।
हो, एकदमै। हामी किनकि आयातमुखी अर्थतन्त्रमा छौँ, हाम्रो मुलुक चल्नको लागि त विदेशी मुद्रा जति स्टकमा बस्यो त्यति हामी ढुक्क भएर बस्ने अवस्था बन्छ।
हो,
केही वर्ष अगाडिको कुरा हो, अब हामीसँग त 6-7 महिनालाई भन्दा पैसा छैन, श्रीलङ्काको हालत बन्ने भयो होइन, थुप्रै चर्चाहरू भयो नि।
छैन भने।
तर अहिले चाहिँ हामीसँग लगभग 1.5 वर्ष जतिलाई धान्ने विदेशी मुद्रा सञ्चित भइसक्यो भन्ने तथ्याङ्क पनि नेपाल राष्ट्र ब्याङ्कले दिएको छ। र चालु आर्थिक वर्षको 11 महिना अवधिलाई हेर्ने हो भनेदेखि साउनदेखि जेठसम्मको हो आर्थिक वर्ष 81-82 को विदेशी मुद्रा सञ्चित थप 5 खर्ब 28 अर्ब 29 करोडले बढेर अहिले चाहिँ जेठ मसान्तसम्म 25 खर्ब 69 अर्ब 38 करोड यो नेपाली रुपैयाँ हो चाहिँ नेपालमा विदेशी मुद्रा सञ्चित भएको छ।
र फेरि यो जेठ मसान्तसम्मको कुराकानी गर्ने हो भने चाहिँ 25 खर्ब 69 अर्ब र 38 करोड रुपियाँ 38 करोड पुगेको छ र गएको असारको तुलनामा चाहिँ यो 25.9%ले बढेको भनेर तथ्याङ्क पनि छ होइन। फेरि
एकदमै। र अमेरिकी डलरमा हिसाब गर्ने हो भनेदेखि चाहिँ 2081 असार मसान्तमा 15 अर्ब 27 करोड रहेकोमा 82 जेठ मसान्तसम्म आइपुग्दाखेरि चाहिँ 22.2%ले बढेछ अमेरिकी डलरमा चाहिँ फेरि होइन, किनकि डलरको मूल्य बढेको कारणले पनि हो।
बढ्यो
18 अर्ब 65 करोड चाहिँ अमेरिकी डलर सञ्चित भएको भनेर राष्ट्र ब्याङ्कले जनाएको छ। अब यसले चाहिँ यो विदेशी विनिमय सञ्चित 17.6 महिनाको वस्तु आयात र 14.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र ब्याङ्कले दावी पनि गरेको छ।
सेवा हो। र भनेको अब चाहिँ हाम्रो चाहिँ श्रीलङ्काको पथमा हामी छैनौँ भन्ने कुरा हो।
छैनौँ हामी, अलिकति
तर फेरि तर त्यति भनिरहँदाखेरि उत्पादन र उत्पादकत्व नबढाइकन चाहिँ काम छैन कि होइन। अब श्रीलङ्का फेरि अब त्योबाट चाहिँ उब्रिएर कहाँ पुगिसक्यो त्यो चाहिँ फेरि होइन।
काम छैन, कहाँ पुगिसक्यो। त्यो अवस्थाका बिच पनि नेपालभन्दा धेरै बलियो थियो अर्थतन्त्र, त्यही केही सीमित समय अवधिलाई अलिकति अप्ठ्यारोमा परेको मात्रै हो। समग्रतामा श्रीलङ्काको विकास, आर्थिक समृद्धि त नेपालभन्दा धेरै अगाडि छ।
र अझ सबैभन्दा राम्रो त शिक्षामा हो त्यहाँ फेरि होइन।
हो, शिक्षामा
तर हामीले पनि लगानी गर्नुपर्ने कहाँ हो के हो भन्ने बारेमा त्यसरी उत्पादन र उत्पादकत्वसँग जोड्न सक्यो भने हामी ओहो ल अब विप्रेषण आप्रवाह चाहिँ बढ्यो भनेर खुसी मनाउनु पर्ने दिन सायद आउँदैन थियो होला। आयातबाट हामी निर्यातमुखी अर्थतन्त्रमा पुग्न सक्थ्यौँ कि भन्ने कुरा पनि होला होइन। तर त्यति हुँदा हुँदै पनि अब हामी त्यस्तो कल्पना गर्छौँ, तर हामीले पाउने न्यूनतम आधारभूत सेवा सुविधाहरू पनि पाउन नसक्ने भनेको हामी कहाँ स्वच्छ पानी, स्वच्छ हावा, राम्रा सडक होइन, अनि गुणस्तरीय शिक्षा, स्वास्थ्य नै पाउन सकेका छैन।
हो
र पछिल्लो यो वीरगन्जबाट आएको खबरले त झन् अप्ठ्यारो बनाएको छैन स्थिति।
हो, एकदमै पानीको, खानेपानीको त हाहाकार छ वीरगन्जमा। मधेसको महानगरपालिका नेपालका 6वटा मध्ये एउटा र असाध्यै जनघनत्व उच्च बढिरहेको एउटा सहर पनि हो वीरगन्ज, र नेपालको नाकाको सबैभन्दा बढी चलायमान हुने भन्सार नाका भएको ठाउँ पनि हो। र वीरगन्ज महानगरपालिका लगायत पर्साका लगभग अधिकांश ठाउँहरूमा चाहिँ पानीको हाहाकार भयो भन्ने तथ्य सार्वजनिक भएको छ। र घर घरमा जडान गरिएका चापाकल, जो तराईकै बेल्टमा चाहिँ जडान गरिन्छ, चापाकल सुके पछाडि चाहिँ अब अर्को स्रोत पहिचान गर्न र पानीको व्यवस्था गर्नलाई कठिनाई उत्पन्न भए पछाडि चाहिँ घर घर यति बेला खानेपानीको समस्यासँग जुधिरहेका छन्।
र फेरि चापाकल सुकेपछि नेपाल खानेपानी संस्थामा शाखा कार्यालयमा चाहिँ नयाँ धारा जडान गर्नु पर्यो भनेर अनुरोध लिएर जानेहरू पनि अब सङ्ख्या बढेको छ भनेको छ होइन।
हो, एकदमै। र हो हो, त्यहाँ सयौँको सङ्ख्यामा चाहिँ त्यो गुनासो लिएर जान्छन् र वडा कार्यालय र नगरपालिकामा पनि हरेक दिन जस्तो 100 जनाभन्दा बढी चाहिँ गुनासो लिएर आउँछन् भनिएको छ।
अब पानी छैन, अब त्यो धारामा जोडेर के गर्नु फेरि?
अब यो स्थानीय सरकारले पनि चाहेर पनि पर्याप्त बजेट नभएको कारणले चाहिँ बोरिङहरू, डिप बोरिङ जडान गर्न, त्यसको व्यवस्थापन गर्नलाई हामी सक्दैनौँ, हामीलाई सङ्घीय सरकारले या अरू निकायहरूले सहयोग गरेन भने चाहिँ यो समस्या अझै बढ्न सक्छ भनेर स्थानीय सरकारले पनि गुनासो गरिरहेको अवस्था छ।
र फेरि यस्तो पनि होला मातृका कि जस्तो भूमिगत पानीको स्रोत नै अब सुकेको अथवा सतह घटेको कारणले गर्दाखेरि चाहिँ चापाकल चाहिँ हुन्छ सुखायाममा चाहिँ सुक्ने गरेको पनि होला।
हो
नभए मैले याद भएसम्म जस्तो स्यालो ट्युबवेल हुन्छ जस्तो त्यो त्यतिकै तराईतिर चाहिँ त्यतिकै ट्युबवेल गाड्दाखेरि पनि माथि पानी आउने चाहिँ समय पनि थियो क्या होइन।
हो, केही मिटरमै। हो हो
तर अहिले चापाकल चाहिँ झन् त त्यो 150-200 फिट तल त जान्छ, त्यो त्यति जाँदाखेरि पनि सुक्ने भनेको मतलब चाहिँ हाम्रो भूमिगत पानीको चाहिँ जुन रिसाइकल हुनुपर्थ्यो नि त्यो हुन नसकेको कारणले पनि हुनसक्ला होइन।
हो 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 हो
जस्तो अब धेरै ठाउँमा चाहिँ त्यो अहिले चाहिँ ढलान गरिदिएका हुन्छन्, त्यसले गर्दा त्यो पानी तल जान पाउँदैन।
हो, त्यो पानी सञ्चित नै हुन पाएन भने पनि यो स्रोत हो
त्यो हो परेको पानी सबै बग्न थाल्यो भने त त्यसपछि त्यो जमिन मुनि पानी गएन भने त अप्ठ्यारो पर्छ नि त्यसले होइन।
हो। फेरि त्यसले दुई थरी अप्ठ्यारो, एउटा भूमिगत पानीका स्रोतहरू सुक्ने, कमजोर हुने, अर्को कुरा बगेको पानीले चाहिँ अर्को बाढी लगायतका वितण्डा मच्याउने। हामीले गरेको विकासले पनि अलिकति प्रश्न उठाइरहेको अवस्था छ। वीरगन्जको यो समस्या छिटोभन्दा छिटो मुक्त हुने अवस्था चाहिँ बनोस्, सबै तीन तहका सरकारको समन्वयमा चाहिँ खानेपानीको हाहाकारको समस्या निराकरण होस् भन्ने कामना गर्दै गुड मर्निङ नेपालमा अर्को ब्रेक लिँदैछौँ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउँछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अब हामीसँग विदेश यानि कि अन्तर्राष्ट्रिय विषयहरूसँग सम्बन्धित केही प्रसङ्गहरू छन्। अन्तर्राष्ट्रिय प्रसङ्ग भन्ने बित्तिकै बारम्बार डोनाल्ड ट्रम्प अमेरिका बिना लगभग अधुरो जस्तो, अपुरो जस्तो हुन्छ होइन।
अधुरै हुन्छ, हरेक दिन बिहान उठ्दाखेरि नयाँ के आइरहेको हुन्छ अमेरिकाको भन्ने हुन्छ।
ट्रम्पले केही न केही नयाँ घोषणा गरे कि केही नयाँ स्ट्याटस लेखे कि भन्ने कुरा चर्चामा हुन्छ। र पछिल्लो केही दिनदेखि चाहिँ डोनाल्ड ट्रम्पले 14वटा देशविरुद्ध 40% आयात कर लगाउने घोषणा गरे भन्ने कुराले यतिखेर विश्व बजार तातिएको अवस्था छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 14वटा देशहरूबाट अमेरिकामा आयात हुने वस्तुहरूमा चाहिँ आउँदो अगस्त 1 तारिकदेखि 25देखि 40% देशअनुसार फरक फरक छ करको दर, आयात कर लगाउने भन्ने घोषणा गरेको कुराले यति बेला चर्चा पाइरहेको छ।
र अर्को चाहिँ गजब के छ भने दक्षिण अफ्रिका र बोस्नियाका चाहिँ वस्तुहरूमा 30% अमेरिकी आयात कर लाग्ने छ भने इन्डोनेसियाबाट आयात हुने वस्तुहरूमा चाहिँ 32% उत्पादन कर लाग्ने भनेर भनेको छ होइन।
हो हो
र उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जापान, दक्षिण कोरिया, मलेसिया, काजाकिस्तान, दक्षिण अफ्रिका, लाओस र म्यानमारका नेताहरूलाई नयाँ आयात करका दरहरू समेटेको पत्रहरू पनि सार्वजनिक गर्नुभएको छ र त्यसको घोषणा पनि भएको छ र अन्तर्राष्ट्रिय माध्यमहरूले पनि त्यसलाई चाहिँ प्रमुखताका साथ छापेका छन् क्या।
हो, एकदमै। र यो बङ्गलादेश र सर्बियामा 35% कर लाग्ने भनिएको छ। कम्बोडिया र थाइल्यान्डमा चाहिँ 36% करको दर निर्धारण गरिएको छ। भनेको यो कुन वस्तु कुन देशबाट कसरी आयात हुन्छ त्यो अनुसारले करको दर निर्धारण गरिएको छ। र लाओस र म्यानमारबाट आयात हुने वस्तुले 40% शुल्कको सामना गर्नुपर्नेछ। ट्रम्पले अस्ति सोमबार यो करको दर सार्वजनिक गर्नुभएको हो। अब यो कुराले चाहिँ अब अमेरिकाको अर्थतन्त्र, अमेरिकाको व्यापार नीति, अमेरिकाले विभिन्न मुलुकहरूसँग गरिरहेको व्यापारमा कस्तो खालको असर पुर्याउँछ भन्ने कुरा चाहिँ अब यो संशयको, जिज्ञासाको, चासोको विषय हुनसक्छ। अब यो अमेरिकापछि लागौँ दाई अफ्रिकातिर। अफ्रिकाको अलिकति भनौँ न पछिल्लो समय अलिकति शान्त छ यो मुलुक भनेर चर्चा पाइरहेको, विभिन्न मुलुकमा अशान्ति हुँदाहुँदै पनि केन्या चाहिँ एउटा प्राकृतिक हिसाबले पनि सुन्दर होइन र धेरै हिसाबले अलिकति शान्त छ, पहिला जस्तो विरोध हुन छोड्यो भन्ने खालको त्यो परिचय बनाएको केन्यामा अहिले फेरि हिंसात्मक गतिविधि, सरकार विरोधी प्रदर्शन होइन, सरकार विरोधी प्रदर्शनको चाहिँ भनौँ न प्रतिरोध सरकारले गर्दाखेरि चाहिँ 11 जनाको मृत्यु, 567 जना पक्राउ भन्ने खालको कुरा आएको छ केन्याबाट।
र फेरि यो जुलाई 7 मा चाहिँ केन्यामा साबा साबा भनेर प्रदर्शन गरिन्छ, जतिखेर चाहिँ यो साबा साबा भनेको चाहिँ एकदलीय शासनको अन्त्य गर्दै बहुदलीय लोकतन्त्र सुरुवातका लागि चाहिँ साबा साबा प्रदर्शनको महत्त्वपूर्ण भूमिका मानिएको थियो।
हो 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 अह
1990 को जुलाई 7 मा सुरु भएको त्यो ऐतिहासिक हुन्छ नि साबा साबा प्रदर्शनको चाहिँ 35औं वार्षिक उत्सव मनाउने क्रम रहेको थियो र त्यसमै सरकार विरोधी प्रदर्शन हुन पुग्यो र त्यो भड्किएपछि यो अवस्था आयो होइन फेरि।
हो हो। र अब यो इतिहाससँग जोडिएको होइन, अब हामी लोकतन्त्र दिवस मनाए जस्तै भनौँ न, अब असन्तुष्ट पक्षहरू हुन्छन्, नागरिक सधैँभरि खुसी हुँदैनन्।
जस्तै हो,
केन्या फेरि त्यति धेरै समृद्ध, असाध्यै धनी मुलुक पनि होइन, स्ट्रगल नै गरिरहेको मुलुक हो, थुप्रै खालका भनौँ न अस्थिरताबाट गुज्रिँदै कम्तीमा समृद्धिको बाटो पक्रिँदै गरेको, नेपालभन्दा अलिकति समृद्ध हो थोरै मात्रै, र त्यहाँको नेतृत्वले राम्रो कुशलता प्रदर्शन गर्यो भनेर चर्चा पनि हुने र कहिलेकाहीँ विरोध पनि हुने। र अब यो अहिले चाहिँ फेरि त्यहाँको सरकारको नेतृत्वमाथि नै प्रश्न उठिरहेको छ कि नागरिकको आवाज रोक्न खोजियो, दमन गर्न खोजियो र एउटा इतिहाससँग जोडेर नागरिकले आफ्नो आवाज राख्दै गर्दाखेरि, सरकारसँग आफ्नो माग राख्दै गर्दाखेरि चाहिँ शान्तिपूर्वक सरकारले रोक्न सक्नु पर्थ्यो भन्ने खालको गुनासो सर्वसाधारणबाट छ भनेदेखि सरकार पक्षको गुनासो फेरि नागरिक हिंसक हुन खोजे होइन, सार्वजनिक संरचना क्षति पुर्याउन खोजे लगायतका थुप्रै चाहिँ त्यो दाबी चाहिँ सरकारले गरिरहेको छ। र हामी आशा राख्छौँ केन्याको यो अवस्था अन्त्य होस्, किनकि द्वन्द्व, युद्ध, विवाद भनेको यो अन्तिम समाधान होइन, समाधान नै होइन।
ले कसैको फाइदा भयो।
अहिलेको यो अवस्थामा टेक्नोलोजीको युगमा बरु प्रविधिको प्रयोग गरौँ न, त्यो प्रविधि पनि बममा जोडिएको प्रविधि होइन, होइन, वार्ताको लागि, संवादको लागि, समाधानको लागि चाहिँ प्रविधिको र विचारको, बौद्धिकताको प्रयोग गर्न सकिन्छ। यो गर्न सकियो भनेदेखि विश्वभर भइरहेका युद्ध द्वन्द्व सबै हट्छन् होइन दाइ?
र विश्वकै कुराकानी गरेपछि अब क्लब चाहिँ विश्वकप फुटबलको पनि कुराकानी गर्नुपर्छ होला होइन।
अह हो, एकदमै, अह
चेल्सी फाइनल पुगेको छ होइन, र ब्राजिलको अर्को एउटा क्लब फ्लुमिनेन्सलाई 2-0 हराउँदै चेल्सी चाहिँ फाइनल पुगेको हो। र चेल्सीको अब भेट PSG र चाहिँ रियल मड्रिड बिचको विजेतासँग हुनेछ क्या फेरि होइन।
हो, एकदमै। र यो फ्लुमिनेन्स पनि एकदमै दावेदार थियो, यो नाम धेरै नसुनिएको क्लब हो होइन, नेपालमा त्यति धेरै चर्चामा छैन यो होइन।
हो।
र अपराजित यात्रामा चाहिँ पूर्ण विराम लागेको छ, चेल्सीले उसको अपराजित यात्रा रोकेको छ र चेल्सी फाइनल पुगेको छ। र क्लब वर्ल्ड कपको यो अपडेट, उत्साहजनक अपडेट सँगसँगै गुड मर्निङ नेपालबाट भने हामी अब बिदा लिन्छौँ दाइ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।